म उत्तर खोजिरहन्छु मेरा हरेक प्रश्नहरूको। कार्यक्रम टक सो।
नमस्कार, स्थानीय संचारमा नयाँ आयाम तपाई हेर्दै हुनुहुन्छ स्याङ्जा जिल्लाकै पहिलो टेलिभिजन लक्ष्मी टेलिभिजन। हामीले समाजमा हुने गरेका विभिन्न विषयवस्तुहरू उठान गर्ने गर्दछौं। त्यसै अन्तर्गत हामीसँग होनहार व्यक्तित्व एवं नव प्रतिभावान व्यक्तित्व, त्यसै अन्तर्गत नेपाल सांगीतिक उद्योग संघ सदस्य एवं नेपाल लोकदोहोरी गीत प्रतिष्ठान केन्द्रीय आजीवन सदस्य तेजस रेग्मीजी हुनुहुन्छ। यहाँलाई हार्दिक स्वागत छ लक्ष्मी टेलिभिजनमा।
नमस्ते सम्पूर्ण लक्ष्मी टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूमा अनि हाम्रो कार्यक्रम प्रस्तोता टीकाराम अधिकारीजी हुनुहुन्छ। त्यसै गरी लक्ष्मी टेलिभिजन परिवार सबैलाई म तेजस रेग्मीको तर्फबाट साङ्गीतिक न्यानो अभिवादन टक्राउन चाहन्छु।
जस आराम हुनुहुन्छ?
एकदम आराम छु।
आजभोलि केमा व्यस्त हुनुहुन्छ?
आजभोलि भन्दा पनि जब म साङ्गीतिक क्षेत्रमा लागेँ त्यसदेखि आजसम्म म साङ्गीतिक क्षेत्रमै व्यस्त भनौँ होइन, कहिले कता कहिले कता।
हजुर। यहाँको परिभाषामा सङ्गीत र सङ्गीत भनेको के हो?
मेरो परिभाषामा मेरो अर्थमा मैले भन्नुपर्दा सङ्गीत भनेको एउटा त्यो किसिमको नसा हो, त्यो किसिमको एउटा जीवन हो होइन।
हजुर।
दुःखमा दुःखी मान्छेलाई दुःखकै आनन्द, सुखी मान्छेलाई सुखकै आनन्द दिलाउने एक किसिमको त्यो एउटा रस हो।
हजुर।
सङ्गीतका प्रकारहरू, सङ्गीतका परिभाषाहरू धेरै नै छन्। सङ्गीत भनेको एउटा भुलाउने माध्यम हो, एउटा पीडा बिर्साउने माध्यम हो जस्तो लाग्छ मलाई।
हजुर। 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 गीत र सङ्गीतमा के अन्तर छ?
गीत भनेको शब्दले चाहिँ बोल्ने कुरा हो। सङ्गीत भनेको त्यसमा धुन दिएर त्यसलाई मिठास बनाउने कुरा हो होइन।
हजुर। हजुर।
गीत र सङ्गीतमा दुइटैलाई एकअर्कामा एकदम आवश्यक छ।
हजुर।
गीत सङ्गीत त किन भन्दाखेरि त्यो सङ्गीत बिना गीतको अर्थ रहँदैन, गीत बिना सङ्गीतको अर्थ रहँदैन होइन।
हजुर।
त्यो कापीमा लेखेर मात्रै गीत बन्दैन, सङ्गीत त्यसै गुनगुनाएर मात्रै गीत बन्दैन।
हजुर।
त्यही भएर त्यो दुइटा नै के।
यहाँ कहिलेदेखि कलाकारिता क्षेत्रमा लाग्नुभयो?
झन्डै म 67 सालदेखि हो सङ्गीत क्षेत्रमा लागेको।
हजुर।
आजसम्म जस निरन्तरता जस्तै नै अब छोडेको छैन, म निरन्तरता नै छु। उयो धाउन्ते खेती घोकन्ते विद्या भन्छन्, म त आइरहेको छु खेतीमा होइन।
हजुर। अहिलेसम्म यहाँले कति गीत बजारमा ल्याउनु भएको छ?
67 सालदेखि अहिलेसम्म मैले आफ्नो प्रस्तुतिभन्दा त 5-6वटा गीतहरू छ, तर मैले गाएको लेखेको मेरो सिर्जना झन्डै अब 100 क्रस गरिसकेको छ होइन।
हजुर।
अब कतिपय कुराहरू गीतहरू रेकर्ड भइकन बजारमा आइकन पनि अब दर्शक श्रोताहरूले नसुनेका गीतहरू पनि हुन्छन्। अब सुनेका गीतहरू दर्शक श्रोताहरूले मन पराइदिएका र तेजस रेग्मी भनेर एउटा परिचय बनाएका गीतहरू झन्डै 100 होला उसमा।
जो यहाँलाई तेजस रेग्मी बनाउन सफल गीत कुन हो?
मलाई तेजस रेग्मी बनाएको गीत त एउटा बाई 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 माया तिमी जाऊ लेटोला भन्ने मैले सिर्जना गरेको गीत होइन।
हजुर, यहाँले त्यो शब्दमै भनिदिनुहोस् न।
हे बाई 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 माया तिमी जाऊ लेट होला, अब हाम्रो स्वर्गमा भेट होला, अब हाम्रो स्वर्गमा भेट होला, तयार भइछौ पराइकी बन्नलाई पाइन अब मेरी हौ भन्नलाई, पाइन अब मेरी हौ भन्नलाई।
यहाँले यस्तो मार्मिक गीत गाउनु भएको छ कि यहाँको जीवनमा आफ्नै जीवनलाई विषयवस्तु बनाउनु भयो हो या समाजमा घटेका विषयवस्तुलाई जीवनमा यो गीत बनाउनु भयो?
एउटा कलाकारले गीत गाउँदा कतिपय कुराहरू आफैमा मेलखाने पनि हुन्छ, नहुने होइन होइन।
हजुर।
तर एउटा यो गीतहरू कलाकारहरूले प्रायः जसो देखेर गाउने हो, एउटा देखेर अब आफ्नो अर्काको पीडालाई, अर्काको समस्यालाई आफ्नो एउटा फिलसँग दाँजेर त्यसलाई माझेर शब्द सङ्गीतमा रचना गरेर एउटा प्रस्तुत गरेर बजारमा लिएर आउने हो।
हजुर। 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 हजुर।
मैले पनि यो कसैमा यो समाजमा घटेका यस्ता घटनाहरू कमन हुन्, नयाँ एक्स्ट्रा थिङ त होइन होइन।
हजुर। हजुर।
त्यो समाजमा घटेका दुःख पीडाका शब्दलाई समेटिएर बनाएको थिएँ। त्यो दर्शक श्रोताहरूले यति मन पराइदिनु, यति रुचाउनु भयो, मलाई तेजस रेग्मी भनेर एउटा सर्जकको स्थापित गराइदिनु भयो। अनि त्यसपछि लगत्तै मैले अर्को साल घुम्पा घुमघुम नाच्नेले नाच माया गाउनेले गाऊ, ए गाउँघरमा नि सबैको जाति हुम, नाम चलेको पण्डितको नाति हुम, घुम पाकुम घुम।
हजुर। हजुर।
ए नाच्नेले नाच माया गाउनेले गाओ, बजाउनेले बजाओ, घुम पाकुम घुम। ए बे गर्ने कोही छौ छौ भने आऊ, म त घरको कान्छो छोरो हुम, म त घरको कान्छो छोरो हुम। यसबाट अझ बढी
जेस यहाँले समाजमा देखेका विषयवस्तुलाई टपक्क टिपेर शब्दबाट गीत र सङ्गीतका माध्यमबाट प्रस्तुत गर्न पाउँदा र यी गीतहरूले अहिले राष्ट्रिय बजारमा जुन चाहिँ स्थान पाउँदा कस्तो अनुभूति हुन्छ?
हजुर मैले एउटा सानो छँदाखेरि मलाई अझै पनि याद छ, सानो सानोमा स्कुलमा गीत गाउँदाखेरि त्यो बेलामा पुरुषोत्तम नेउपाने मेरो जो आदरणीय गुरु पनि हुनुहुन्छ साङ्गीतिक यात्राको, पुरुषोत्तम नेउपानेको जसरी एउटा जन्म दिने जन्मदाता हुन्छ एउटा जीवन मान्छेको जीवनमा होइन, पहिलोपटक धरतीमा टेक्ने, मलाई गीत सङ्गीतमा एउटा जन्माउने, गीत सङ्गीतमा धरती टेकाउने व्यक्ति नै अब हाम्रो यही आज म उहाँकै ठाउँमा गृह जिल्लामा छु, उहाँकै यो जन्मेको वरिपरि पवित्र ठाउँमा छु।
हजुर हजुर हजुर, गृह जिल्लामा हुनुहुन्छ। हजुर हजुर
पुरुषोत्तम नेउपाने उहाँ गुरु हो मेरो होइन।
हजुर
एकदम मलाई आजका दिनसम्म हिजोदेखि जब म उहाँ आफूमा हुन त उहाँका लाखौँ करोडौँ फ्यान छन्, म मात्रै यस्तो फ्यान बन्न मैले खोजेको होइन।
हजुर हजुर
उहाँको जुन एउटा त्यो पहिला पहिला म प्रायः जसो हिन्दी गीतहरू सुन्ने, चलचित्र गीतहरू सुन्ने गर्थेँ म होइन। जब कलेज पढ्ने एउटा स्कुलदेखि लिएर कलेज पढ्ने बेलामा म चलचित्र गीतहरू, हिन्दी गीतहरू, फिल्महरू हेर्ने त्यस्तो टाइपको थिएँ म।
हजुर हजुर
उहाँले कार्यक्रम क्षेत्रीय प्रसारण केन्द्र पोखराको जुन सुन्नुहोस् सुनाउनुहोस् कार्यक्रममा कार्यक्रम चलाउनुहुन्थ्यो, एउटा फोनिङ कार्यक्रम, त्यो कार्यक्रममा एउटा कलर भएर मैले एउटा नयाँ आफ्नै गीत, एउटा घाँसै राम्रो सिरु, त्यसै गरी म नयाँ नयाँ गीतहरू यस्ता गीतहरू मैले सुनाउँथेँ उहाँलाई।
हजुर हजुर हजुर
उहाँको त्यो एउटा बोल्ने शैली, गायनको त्यो एउटा मिठास, एउटा कोमल आवाज होइन, त्यसले गर्दाखेरि मलाई एउटा प्रभावित बनाएर गीत सङ्गीतमा बढी उहाँकै कारणले गर्दा मलाई उहाँकै सल्लाहले, उहाँकै प्रेरणाले, उहाँकै सहायताले म गीत सङ्गीतमा 2067 सालमा काठमाडौँ छिरेको हो म होइन।
हजुर हजुर।
जस उहाँकै एउटा वरदान जस्तो लाग्छ मलाई। आज उहाँको ठाउँमा आएर यसरी अन्तर्वार्ता दिएर बोल्न पाउँदा पनि मलाई आफूलाई भाग्यमानी सम्झेको छु।
जस तपाईँ जस्तै अहिले पछिल्लो समयमा नवपुस्ताहरू धेरै छन्, यहाँसँग धेरै ठोकिन जान्छन्, यहाँसँग धेरै लौ न मलाई यसो गरिदिनु पर्यो चेदासजी, यसो गरिदिनु पर्यो भन्नेहरू धेरै छन्।
हजुर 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 हजुर
यी पुस्ताहरूलाई जगेर्ना गर्नका लागि तपाईँ लोकदोहोरी गीत प्रतिष्ठानको आजीवन सदस्य पनि हुनुहुन्छ, गीत सङ्गीतको क्षेत्रमा पनि तपाईँ सङ्घ सदस्य पनि हुनुहुन्छ।
हजुर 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 हजुर।
अहिले यी नयाँ पुस्ताहरूलाई संरक्षण गर्न कतिपय सन्दर्भमा अहिले एकैचोटि आइरहेका छन्, तिनलाई साँच्चै त्यो भेललाई थाम्न सकिएन भने अथवा चाहिँ त्यसलाई सही व्यवस्थापन गर्न सकिएन भने त्यसले कतै कतै त्यसले कोही अप्ठ्यारो पार्ने हो कि भन्ने पनि लाग्छ। त्यसलाई व्यवस्थापन गर्ने सन्दर्भमा जस्तै अहिले यहाँले आफ्नो कलाकारिता क्षेत्रमा आफ्नो अभिभावक पुरुषोत्तमलाई सम्झे जस्तै यहाँलाई सम्झनका लागि नवपुस्ताहरूलाई व्यवस्थापन गर्ने सन्दर्भमा यहाँको भूमिका कस्तो रहनेछ?
म पनि त्यही नै हो। म पनि एउटा सङ्घर्ष गरेर हिजो बिहान एउटा गीत सङ्गीतलाई मैले माया जसरी पनि सङ्गीत त सङ्गीत हो होइन, दोहोरी होस् या आधुनिक होस्, पप होस्, हिन्दी होस्, जे सङ्गीत त सङ्गीत हो होइन।
हजुर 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 हजुर
र सङ्गीतको रुचि, सङ्गीतको एउटा ममा म सास श्वास प्रश्वास रगतमा बग्ने सङ्गीत एउटा सुन्ने बानी थियो। त्यसपछि म उहाँ पुरुषोत्तम दाईसँग एउटा कुनै कलाकारहरू अन्य कलाकारहरूसँग बुझेँ। बिचमा पनि मैले विष्णु खत्री, पशुपति शर्मा, रमेश विजी दाईहरू हुनुहुन्छ, उहाँहरूलाई एउटा भेट्ने म माहौल बन्यो। सल्लाह गर्दाखेरि मलाई राम्रो सुझाव सल्लाह दिनुभएको मलाई अझै पनि याद छ।
हजुर
पशुपति शर्मा जो अहिले उहाँ पनि स्याङ्जाकै हो होइन, उहाँले मलाई बोलेका कुराहरू आजका दिनसम्म मेरो कानमा गुन्जिरहन्छन्।
हजुर हजुर।
उहाँले मलाई गीत सङ्गीतमा सङ्घर्ष गर्नको लागि यही कुराहरू गर्नुपर्छ भनेर उहाँले दिएको त्यो टिप्स मेरो लागि आज पनि काम लागेको छ।
जे होस्, यहाँले ठुलो सङ्घर्ष गरेर अहिले तेजस रेग्मीज्यू बन्नु भएको छ र धेरै गीतहरू पनि बजारमा ल्याउनु भएको छ, कस्तो अनुभूति भएको छ?
हजुर, एकदम एकदम। मलाई एकदम मलाई आफूलाई हुन त सबै कुरा गर्दै जाँदाखेरि कमी कमजोरी त भइहाल्छ होइन।
हजुर
म धेरै कम, म अझै पनि कमजोरी छु, म अझै पनि एउटा बच्चा जस्तै छु।
हजुर
गीत सङ्गीतमा धेरै गर्नु छ। गीत सङ्गीतमा उही मान्छेले जिन्दगीमा गर्छु भन्दा भन्दै मर्ने हो भन्ने एउटा उखान छ होइन।
हजुर
त्यस्तै गरी गीत सङ्गीतमै मैले एउटा केही गरौँला, गीत सङ्गीतमा तेजस रेग्मीको अझ फराकिलो होस्, गीत सङ्गीतमा गीत सङ्गीतबाट मलाई गीत सङ्गीतबाट मैले पैसा कमाउने होइन, नाम कमाउने होइन, गीत सङ्गीतका लागि तेजस रेग्मीले यो गर्यो, गीत सङ्गीतका नयाँ पुस्ताको अब आउने पिँढीको लागि यो गर्यो, गीत सङ्गीतको सङ्घ संस्थाको लागि तेजस रेग्मीले यो गर्यो भन्ने एउटा नाम बनोस्।
हजुर
अब नेपालको साङ्गीतिक बजार एउटा कस्तो छ भन्दाखेरि मान्छेहरूले, तपाईँले अहिले प्रश्न गर्नुभएको थियो, म त्यसको उत्तर दिन पाइनँ। नयाँ जेनेरेसनका अहिलेका युवाहरू, युवा युवती गायक जो आउनु भएको छ, उहाँले एकदम कोही अब यति प्रतिभावान हुनुहुन्छ, एकदम एकदम मलाई हाम्रो यही क्षेत्रकै एउटा मलाई प्यारो भाइ यहाँ यही क्षेत्र कुन ठाउँको हुनुहुन्छ, हाम्रो विक्रम परियार।
हजुर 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 हजुर।
उहाँको आवाज मलाई असाध्यै मनपर्छ। सायद यो लक्ष्मी टेलिभिजन पनि सुन्दै हुनुहुन्छ होला, नभए पनि उहाँको आफन्तहरूले सुन्नुहुन्छ र यो ठाउँको
यही नजिकैको भाइ
कहाँको हुनुहुन्छ, जहाँको भने हाम्रो नेपाली साङ्गीतिक बजारको नेपाली हो होइन।
हजुर।
उहाँ यस्तो प्रतिभावान, त्यस्ता प्रतिभाहरू थुप्रै छन्, एउटा चान्स पाएका छैनन्, मौका पाएका छैनन् होइन।
हजुर।
तपाईँको हरेक ठाउँमा एउटा आर्थिक रूपबाट अलिकति पेल्ने, आर्थिक रूपलाई अगाडि लैजाने, आर्थिक रूपबाट एउटा त्यही आर्थिक माहौल मात्रै गराउने।
हजुर।
गीत सङ्गीतलाई तपाईँको अब दसैँ गीत हेर्नुहोस्, तिज गीत हेर्नुहोस्, हजार हजारवटा गीत निक्लन्छ तिजमा।
हजुर। हजुर।
त्यो आर्थिक एउटा गीत निक्लँदा झन्डै तपाईँलाई 1 लाख रुपियाँ जति लगानी इन्भेस्ट गर्नुपर्छ, आउने केही पनि होइन।
हजुर। हजुर।
हामीले त बरु अलिकति सङ्घर्ष गरिराखेका छौँ, गरेकै छौँ। कहिले अब कार्यक्रम मेला महोत्सवमा हिँडिन्छ गरिन्छ, हाम्रो आर्थिक जीवन आर्थिक स्थिति अलिकति केही हदमा सुधार छ होइन।
हजुर।
केही अब आफूले मेला महोत्सवको कार्यक्रमबाट आफ्नो एउटा परिवार पाल्नको लागि, आफ्नोलाई पाल्नको लागि, गीत सङ्गीतमा टिक्नको लागि हामीलाई केही सहजता छ नै।
हजुर। हजुर।
तर अहिले आएका नयाँ जुन किसिमबाट केही प्रतिभावान नभएका मोडलहरू हेर्नुहोस्, अब नायक भएका छन्, त्यही किसिमको अब त्यति राम्रो प्रतिभावान नभएका गायक भएका छन्।
हजुर। हजुर।
तिनले गर्दाखेरि के भन्दा साङ्गीतिक अलिकति धमिलो भयो, सस्तो भयो।
हजुर। हजुर।
कलाकार म फलानु तेजस रेग्मी कलाकार हुँ भनेर यतापट्टि के अरे पोखराबाट यता छिरेपछि म तेजस रेग्मी हुँ भनेर चिनिनको लागि त दोहोरी साँझमा गीत गाउने कलाकार हो कि त्यो चोकमा गीत गाउने कलाकार हो कि, यसले जस्तो गीत त मेरा छोराले पनि गाएको थियो, यसलाई मेरा छोराले निकालेको थियो होइन, यसले मेरो छोरो पनि कलाकार हो भन्ने टाइपको।
हजुर। हजुर।
जस्तै विभिन्न अब अहिले म लक्ष्मी टेलिभिजनबाट पनि अब लाइभ हेरिरहेको थिएँ नि, अब नामी न अब हामीले झ्याप्प नसुनेको कलाकारहरू गीत गाइरहनु भएको थियो, अब गाउनुहुन्छ होइन।
हजुर। हजुर। हजुर।
अन्य ठाउँबाट हेरिन्छ त्यो चुरीफुरी एकदम नयाँ उसको चुरीफुरी पढी, त्यसले गर्दाखेरि एउटा कलाकारहरूको लागि एकदम कलाकारको जीवनमा एकदम नराम्रो किसिमको छाप परे जस्तो मलाई लाग्छ।
ग्रामीण क्षेत्रमा रहेका नवप्रतिभाहरूलाई संरक्षण गर्ने अभियानमा तेजसजीको भूमिका के रहनेछ?
मेरो त मेरो तर्फबाट म त आवाज नै त्यही छ। म पनि एउटा हिजो बिहान त्यही कुराबाट पीडित हुँ, त्यही कुराले मलाई नै एकदम पीडा बनाएको जिन्दगीमा होइन।
हजुर।
म सङ्घर्ष गरिरहेको छु। आजका दिनसम्म मैले घरमा दसैँमा नआउँछु, दसैँमा नआउँदाखेरि मलाई घरमा बुबा आमा घर परिवारसँग समयभन्दा पनि फोनबाटै भए पनि मेरो आफ्नै साङ्गीतिक क्षेत्रका गुरुहरू, साङ्गीतिक क्षेत्रका जुन आदरणीय व्यक्तिहरूसँग उहाँहरूसँग सरसल्लाह गर्ने, उहाँहरूलाई फोनमा शुभकामना आदान प्रदान गर्ने, उहाँसँग के छ कस्तो छ गीत सङ्गीतको बदल अब यसपछि के गर्ने, उहाँसँग मैले एउटा किप एन्ड टच भइरहेको छु होइन।
हजुर, हजुर।
त्यो किन भन्दा मलाई गीत सङ्गीतमा केही गरौँला, मान्छेले केही छैन भन्ने कुरो बाहिरबाट हेर्नेको दृष्टिकोण छ, त्यसलाई चिर्नु छ होइन।
हजुर। हजुर।
गीत सङ्गीतमा केही पनि छैन, गीत सङ्गीतमा तिमीहरू के गरेका छौ भनेर जुन गीत सङ्गीत गीत गाउने हामीलाई लोके भन्छन् प्रायः जसो सबैले, त्यो लोके भनेर त्यो हेप्ने शब्दलाई चिर्नु छ, त्यसलाई कसरी गर्ने, कसरी चिरफार गरेर त्यसलाई हामीलाई आफ्नो परिचय दिने भन्ने विषयलाई एकदम त्यही विषयमा अब चिन्ता लागिरहेको छ।
हजुर। हजुर।
तर एउटा कुरो के छ भने नयाँ आउने मैले नयाँ कला जोसुकै कलाकार नवप्रतिभावान कलाकारहरू हुनुहुन्छ, उहाँलाई आफूमा केही क्षमता छ भने मात्रै लाग्नुहोस्। पैसाको आधारमा एउटा मात्रै एल्बम निकालेर कसैको घर छाडिँदैन, 50वटा एल्बम निकाल्ने घर छाडिँदैन।
हजुर। हजुर।
तर एउटा कुरा किन भन्दा यसमा म पैसा कमाउँछु भनेर चाहिँ पैसा म कमाउँछु भन्ने उद्देश्यमा जानुहोस्। मैले यो गीत सङ्गीतको लागि केही गर्छु, गीत सङ्गीत हिजो पुस्ताहरूले यो पुर्खाहरूले केही गरेका थिए, एउटा भुल्ने बाटो, एउटा कला संस्कृति जोगाउने हैसियतले लागेको छु भन्ने किसिमले आउनुहोस्। तर चाहिँ मैले पैसा कमाउँछु, एउटा एल्बम निकाल्दैमा पैसा कमाउँछु, यस्तो गर्छु उस्तो गर्छु भनेर प्रतिभा नभएका कलाकारहरूले पैसा लगानी गरेर कसैले ठग्लान्, कसैले तपाईँलाई तैँले यो लगानी गर, यसको इन्भेस्ट यति आउँछ लगानी गरेर ठग्लान्, त्यसबाट पनि त शिकार नबन्नुहोस्।
हजुर।
र प्रतिभा छ भने तपाईँहरू आउनुहोस्, राम्रोसँग सङ्घर्ष गर्नुहोस्, दुःख गर्नैपर्छ होइन, एकदम मेहनत गर्नुपर्छ, मेहनत गरेपछि सफल भइन्छ।
हजुर। हजुर।
यही भन्न
यहाँले गीत सङ्गीतका क्षेत्रमा धेरै कठिन गर्नुभयो, यहाँलाई याद छ सबभन्दा दुःखको दिन कुन दिन?
मलाई दुःखको दिन त कुनै दिन भन्दा पनि मलाई दुःखको दिन सबैभन्दा दुःखको दिन मैले गीत सङ्गीतका लागि नै भनेर घर छोडेको थिएँ होइन।
हजुर।
जुन दिन आमाले बोलेका कुराहरू, आमाले मलाई भनेका कुराहरू, म प्रति परिवारमा सबैभन्दा पोजिटिभ आजका दिनसम्म गीत सङ्गीतका लागि परिवारमा पोजिटिभ भनेको एकदम हृदयदेखि पोजिटिभ भनेको आमा मात्रै हो।
हजुर।
आमा हुनुहुन्छ होइन मात्रै भनेर सबै खुसी त अब छोराले टन्न पैसा कमाओस्, धन कमाओस् भने त कसलाई हुँदैन र होइन।
हजुर।
तर परिवारमा एउटा छोराले गलत गर्दैन, छोरो भन्न विश्वास गर्ने, जहाँ गयो गीत सङ्गीतमा तेरो मामाहरूले पुसाजुहरूले ल भतिजो त उहाँ दोहोरी गाउन झाम्रे गाउने चलन हुने अब गाउँमा पहिला झाम्रे गाउन लाग्यो, यस्तो लाग्यो यस्तो लाग्यो भनेर त कुरा गर्दैन।
हजुर।
आमाले एकदम मेरो छोरो इमान्दारी छ, यो गलत काम गर्दैन, म यसमा ढुक्क छु भनेर त्यो किसिमको जवाफ दिने आमा हो।
हजुर,
आमालाई छोडेर जाँदाको दिन मलाई अब आमालाई छोडेर गीत सङ्गीतको लागि भनेर मैले घर छोडेको थिएँ।
हजुर,
त्यो दिन मलाई एकदम अझै पनि मलाई त्यो एउटा हुन्छ नि, विवाहको एनिभर्सरी, जन्म बर्थडे मनाएको थियो, मलाई त्यो दिनको याद छ।
हजुर,
र त्यो दिनको आउँदाखेरि मलाई आमाले फोन गर्नुहुन्छ, तँ छोडेर गएको यति भयो, यति वर्ष भयो भने फोन गर्नुहुन्छ वर्ष दिन, मलाई त्यही दिन पीडा लाग्छ। अनि अब त्यस्तो ऊ भन्ने कुरो जिन्दगीमा छैन त्यस्तो।
जे होस्, यहाँले अलिकति समाजमा रहेका विकृति विसङ्गतिलाई गीतका माध्यमबाट टपक्क टिपेर अलिकति व्यङ्ग्यात्मक तरिकाले पनि प्रस्तुत गर्नुहुन्छ भन्ने कुराहरू सुन्नमा आएको छ नि, के कस्तो विषयवस्तुहरूलाई यहाँले उठान गर्नुभएको छ?
मलाई कस्तो भन्छ भने मैले जस्तै समाजमा व्यङ्ग्यात्मक भन्दा नि समाजमा बोलिने शब्द, समाजमा भएका कुराहरूलाई मैले टपक्क त्यो कुनै किसिमको नथपिकन जे छ त्यही बोल्ने शब्दहरूको तपाईँहरूको के अरे त्यो हुन्छ नि एउटा रोइलाहरूमा प्रायः रोइला गीतहरू सुन्नुभएको छ यतापट्टि बढी, मलाई तेजसको रोइला भनेर पनि यहाँ त्यो एउटा परिचय दिनुभएको छ।
हजुर, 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 हजुर,
रोइला गीतहरूमा त्यो बोल्ने शब्दहरूलाई प्रष्ट बनाउने, त्यसलाई व्यङ्ग्यात्मक शैलीबाट जस गाउने भएको हुनाले त्यो भन्नुभएको होला। तर त्यति फेरि मेरो व्यङ्ग्यात्मकले कुनै किसिमको समाज चेतनामूलक पनि छैन, फेरि त्यस्तो समाजको लागि फेरि कुनै किसिमको प्रश्न पनि छैन।
होइन, हजुर,
सुन्न मेरो गीतहरू भनेको सुन्नको लागि छेडी सुन्दाखेरि तपाईँको सुरुदेखि अन्तिममा सुन्दाखेरि अब लाइभ दोहोरी जस्तो हुने एकदम रमाइलो पाराको भनौँ न, त्यस्तो पारा कुनै एउटा सन्देशमूलक फेरि त्यो समाजमा त्यो किसिमको कुनै फर्काउने किसिमको टाइपको छैन।
हजुर, जो समाजमा अलिकति यो रोइला भजन टुक्काहरू अलिकति लोप हुने अवस्थामा यहाँले त उजागर त गर्नुभएको छ नि त, गीत र सङ्गीतलाई त एकदम माया गरेर संरक्षण त गर्नुभएको छ नि त।
हजुर हजुर हजुर, त्यो हजुर हजुर।
यही सन्दर्भमा एउटा रोइला गीत जोडिदिनुहोस् न।
तपाईँहरूले असाध्यै मन पराउनु भएको, मैले टेस्ट गरेको, मैले सुरुमा एउटा नाकै हेर्दा थाहा हुने चुच्चे चुच्चे रहेछ भन्ने एउटा गीत हेर्न पनि युट्युबमा थुप्रै दर्शकहरूले हेर्नु भएको छ।
हाम्रै लक्ष्मी टेलिभिजनमा धेरै पटक बज्यो यो गीत।
चुच्चे चुच्चे रहेछौ हौली पक्कै बाहुनी, नाकै हेर्दा थाहा हुने, हे अचेलका केटीहरूको आफ्नै हुन्छ पन, कता कता देखे जस्ती के नाम तिम्रो भन, नाकै हेर्दा थाहा हुने, चुच्चे चुच्चे रहेछौ हौली पक्कै बाहुनी, नाकै हेर्दा थाहा हुने, चुच्चे चुच्चे रहेछौ हौली पक्कै बाहुनी, नाकै हेर्दा थाहा हुने।
जस यहाँले यस्तै गीत सङ्गीतका माध्यमबाट राष्ट्रिय लेभलमा यहाँले अघि पनि भन्नुभएको छ, मेला महोत्सवहरूमा आफ्ना गीतहरू प्रस्तुत गर्नुभएको छ।
हजुर
सायद यहाँ राष्ट्रिय अन्तर्राष्ट्रिय लेभलमा पनि विभिन्न मेला महोत्सवमा कुनै संस्थाले आयोजना गरेका मेलाहरूमा गएर सहयोग गर्ने सौभाग्य पनि मिलेको छ।
हजुर
यो सन्दर्भमा यसरी हिँड्दै गर्दा आफ्नो प्रतिभा प्रस्फुटन गर्दै गर्दा दर्शक महानुभावहरूले तालीका गडगडाटले स्वागत गर्दा अथवा चाहिँ खुसी हुँदाखेरि कस्तो अनुभूति हुन्छ?
हजुर। मलाई एउटा के लाग्यो भन्दाखेरि म साङ्गीतिक जुन एउटा कार्यक्रम मेला महोत्सवको हिसाबमा जापान, कतार पनि गएको, इन्डिया, जापान, कतार गएको छु, बाहिर तिनवटा देश गएको छु होइन।
हजुर हजुर
नेपालको त अब हरेक ठाउँमा गइयो, आइन्छ गइन्छ, स्याङ्जा हरेक ठाउँमा गइयो छ नेपालमा।
हजुर हजुर
मलाई एउटा के लाग्यो भन्दा कतारमा मेरो, इन्डियामा मेरो पहिलो विदेश यात्रा थियो। त्यहाँ गइसकेपछि मलाई के कस्तो लाग्थ्यो भन्दाखेरि नेपालमा जस्तै एउटा त्यो किसिमको माहौल होला भनेको मैले इन्डियामा जाँदाखेरि त्यो किसिमको मैले सोचे जस्तो पाइनँ त्यहाँ।
हजुर
किन भन्दा विदेशमा त एउटा सानो ठाउँमा जम्मा नेपाली नेपाली जम्मा भएर होइन, एउटा यहीँ आफ्नै आफ्नै दाइ बुवाहरू गएर त्यहाँ त्यो किसिमको माहौल होला, मैले हिँडेको जस्तै होला, मेला महोत्सव जस्तो ठुलो होला भनेको छोटो समयमा समय एउटा समय तोकिएर त्यो छोटो एकदम सर्टकट समयमा काम गाउने प्रस्तुत गर्ने, जब समय सिद्धियो भने लास्टमा गाउने जस्तो त गाउनु नपाउने त्यो किसिमको भयो।
हजुर
र अनि त्यसमा गइसकेपछि जस्तै हामी यहाँबाट इन्डिया गइसकेपछि आफ्नो पारिश्रमिक त पाक्यो, तर त्यो दर्शक समक्ष, त्यो आमा बुवा दाजुभाइका समक्ष आफ्नो प्रस्तुत दिन पाइएन भने पनि उहाँले हामीलाई यो तेजस रेग्मीले आउनु त आयो, गीत त्यसले कस्तो गायो कस्तो गायो भन्ने भन्दा पनि एउटा त्यो दिन नपाएपछि मजा आउँदो रहेछ।
हजुर हजुर
मैले इन्डियामा पहिलोपटक जाँदाखेरि मैले त्यो भोगेको छु।
हजुर
त्यसै गरी कतार गएँ, कतारमा जाँदाखेरि तपाईँको त्यहाँको मान्छेहरू, त्यहाँको त्यो जुन कलाप्रेमी, त्यो चर्को घाममा छोडेर काम बिदा मिलाएर होइन कसरी कसरी आउनुभयो, त्यहाँ पनि राम्रो भयो। जापानमा जाँदाखेरि तिजमा अलिकति जापान जाँदाखेरि 3-4वटा कार्यक्रम सोहरू गर्न पाइयो हामीले।
हजुर
पहिलो दिन मलाई त्यो जसरी नै मैले सुरुमै गीत गाएँ, झन्डै 200-300 दर्शकको समक्ष मैले गीत गाएँ।
हजुर हजुर।
गीत गाउँदाखेरि उहाँ मैले गीत गाइसकेपछि त्यसपछि लगभग 300-400 फेरि थपिनु भयो।
हजुर।
त्यसपछि फेरि तेजस रेग्मीले गीत गाउने, तेजस रेग्मीले गीत गाउने भनेर त हुन्छ नि वान्स मोर वान्स मोर जस्तै।
हजुर, हजुर।
तेजस तेजस भनेर त्यहाँ नाम आउँदाखेरि मैले गाउने समय पाइनँ।
हजुर।
त्यसपछि त्यहाँबाट त्यो तेजसलाई ल्याएको म अब गीत नगाएपछि अब उसमा भिडियोमा अब ट्याक्क यताउति देखिने, प्रत्यक्ष देख्दा त टेलिभिजनमा देख्दा त फरक देखिन्छ मान्छेहरू।
हजुर।
अन्त मलाई त्यहाँ देख्नु भएको छ दर्शकहरूले, हाम्रो यहाँ दाजुभाइ आमाहरूले देख्नु भएको छ, तर मैले त्यहाँ गीत नगाएसम्म मलाई कसैले पनि यो तेजस रेग्मी होइन भनेर स्वीकार्नु भएन।
हजुर।
त्यो किसिमको एउटा अनुभव त्यहाँको जापानमा गएर मैले लिन पाएँ।
हजुर।
त्यही भएर एउटा कुरो कार्यक्रम प्रस्तुत गर्दाखेरि मैले आफ्नै एउटा नेपालमा त त्यस्तो लाग्दैन मलाई।
हजुर।
विदेशमा गइसकेपछि सबै तपाईँको बागलुङ होस्, स्याङ्जाली होस्, गुल्मेली होस्, जहाँसुकै होस्, नेपाली नेपाली हो, नेपाली भनेको मेरो दाइ हो, मेरै बा हो, मेरै भाइ हो, मेरै दिदीबहिनी हो जस्तो लाग्ने। त्यहाँ गइसकेपछि गाउँदा, त्यहाँ गएर गीत गाउन पाएपछि माइक्रोफोन समाएर गीत गाउँदा र उहाँहरू सबै नाच्नुहुन्छ, त्यो किसिमको माहौलमा त के हुन्छ के हुन्छ भन्ने एउटा उ गर्ने उनै छैन अब।
हजुर, जे होस् खुसी लाग्छ आफूलाई चाहिँ एउटा नेपाली युवाले यो विदेशमा गएर पनि सबै नेपालीहरू अथवा चाहिँ त्यहाँका उसहरूलाई नचाउन पाउँदा अत्यन्त खुसी लाग्छ।
त्यति बेला के हुन्छ भने जस्तै यहाँ लोके गीत सङ्गीतमा लाग्छ, दोहोरी साङ्गमा गीत गाउँछस्, कहाँ गाउँछस् भन्ने जुन किसिमको हेप्ने प्रवृत्तिका हेप्छ नि मान्छेहरू नेपालमा, यता लोकदोहोरी गाउँमा गीत गाउनु त्यो बेलामा बल्ल के लाग्छ, फेरि कार्यक्रममा जहाँसुकै जाँदा पनि तपाईँको लोकदोहोरी नभएसम्म त्यो कार्यक्रम जम्दै जम्दैन।
हजुर। हजुर। हजुर।
यहाँ आधुनिकहरूले हेप्छन्, अर्को चलचित्रकारले हेप्छन्, जोसुकैले हेप्छन् नि, जहाँ पनि रमाइलो गर्नको लागि, दर्शकहरूलाई उचाल्नको लागि र आयोजकको जुन आर्थिक रूपमा खर्च बचाउनको लागि नेपाल लोकदोहोरी क्षेत्रकै पशुपति शर्मा जानुपर्छ, लोकदोहोरी क्षेत्रकै पुरुषोत्तम नेपाल हुनुपर्छ, बद्री पङ्गेल हुनुपर्छ, रामजी खाँड हुनुपर्छ, राजु पुजारी हुनुपर्छ।
यहाँले भने चाहिँ साँच्चै भन्ने हो भने यहाँ नाम चलेका राष्ट्रिय नेताहरू आउँदै हुनुहुन्छ भन्ने अनि मान्छेहरू जान छाडिसके। तर तपाईँहरू जस्ता कलाकारहरू आज आउँदै हुनुहुन्छ भने सर्वस्व घरको कामहरू छोडेर गीत सङ्गीतमा भुल्नका लागि, रमाउनका लागि दर्शकहरू आउने गर्नुहुन्छ।
हजुर।
यहाँहरूले त्यही दर्शकहरूको माझमा हुटिङका साथ आफ्नो प्रस्तुति राख्न पाउँदा कस्तो अनुभूति हुन्छ?
एकदम आनन्द। तपाईँको त्यो बेलामा, त्यही बेलामा बल्ल एउटा आफूलाई घमण्ड फिल हुन्छ क्या बल्ल।
हजुर।
देख्यौ तिमीहरूले लोकदोहोरीलाई हेप्छौ, मलाई त्यो फलानु गीत गाउनु त्यही त लोके त भन्छौ।
हजुर। हजुर।
आज कमसेकम हाम्रो लागि दर्शक श्रोताले यति साथ दिनुभएको छ, कसको के को शक्ति हो त नि यो।
हजुर।
म त्यही तेजस रेग्मी नेता भएर एउटा कुनै काङ्ग्रेस एमाले माओवादीको नेता भएर ढाका टोपी लाएर चट्ट भएर आउँदाखेरि त्यहाँ कसैले ताली बजाउँदैन।
हजुर।
कुरा सुनेर बल्ल बल्ल म यसो गर्छु उसो त्यो फुक्लो भाषण दिएर तिम्रो दर्शक श्रोताहरूको मन जित्ने।
हजुर। हजुर।
हामी यहाँ एउटा गीत गाउँदा मात्रै कलाकारहरू आएर जोसुकै होस्, म मात्रै नभएर जोसुकै एउटा सर एउटा नयाँ कलाकार पनि राम्रोसँग एउटा गीत गाउने एउटा ढुक्कको साथ गीत गायो भने त्यो दर्शक श्रोताहरूको मन जित्छ।
हजुर।
त्यो भनेको के भन्दा साङ्गीतिक नसा हो, साङ्गीतिक पावर हो क्या त्यो।
हजुर। हजुर। अहिले यहाँले भर्खरै मात्रै बजारमा आउन लागेको यहाँको गीत एक टुक्का सुनाइदिनुहोस् न दर्शकलाई।
मेरो भर्खरै भन्दा पनि दसैँको दिनबाट, अब दसैँ, अब आजबाट दसैँ पनि गयो होइन।
हजुर हजुर।
दसैँ नि गयो तिहारै आयो हो, दसैँ नि गयो तिहारै आयो, ए सबको घर दैलोमा दैलोमा, ए सबको घर दैलोमा दैलोमा, रमाउनु पर्छ कसले के गर्छ, रमाउनु पर्छ कसले के गर्छ, ए देउसी र भैलोमा भैलोमा भन्ने गीत दसैँको दिनबाट हामीले बजारमा फालेका छौँ।
हजुर।
यास्त्रिकी इन्टरटेनमेन्टबाट मैले र सन्ध्या बुढाले गाएको गीत।
हजुर।
यसमा रन्जिता गुरुङ, अनि त्यहाँबाट सरापे, हाम्रो यादव देवकोटा सरापे हुनुहुन्छ, असाध्यै मन पराउनुपर्छ तपाईँहरूले उहाँको कमेडी।
हजुर।
अनि म अनि सन्ध्या बहिनी देखा हामीले एउटा भन्छ नि अब एउटा त्यो रमाइलो पारामा भिडियो गरेर फालेका छौँ। जहाँसम्म लक्ष्मी टेलिभिजनमा पनि अब भइसकेको छ होला।
हजुर। यहाँ अब यो गीत सङ्गीतमा धेरै वर्षदेखि लागिरहनु भएको छ, निरन्तर यो यात्रा तय गर्नुभएको छ। अझै यो गीत सङ्गीतलाई व्यवस्थित बनाउन, जस्तो हामीलाई चाहिँ जुन आरोप लगाइन्छ गीत सङ्गीतका सन्दर्भमा, त्यसलाई अझै व्यवस्थित बनाउन र ती आरोपितहरूलाई मुख थुन्नका लागि यहाँको भावी योजना के छ?
मेरो त्यस्तो भावी योजना भनेर कुनै मैले तय त गरेको छैन।
हजुर।
गीत सङ्गीतका लागि मैले दर्शक श्रोताहरूको लागि एउटा आजीवन एउटा सम्झिरहने, जस्तै मेरो बाइबे मायालाई सम्झिराख्नुहुन्छ, घुम्पा गुम्ला सम्झिराख्नुहुन्छ होइन।
हजुर।
अनि त्यसै गरी घाँसे राम्रो सिरु, रातो गाडीमा, यस्तै किसिमको एउटा सम्झना लायक दुई चारवटा प्रस्तुतिहरू दिएर मर्न पाऊँ।
हजुर।
होइन, गीत सङ्गीतको लागि प्रत्येक ठाउँमा दर्शकहरू जस्तै अब लगत्तै तिज, सरी, तिहार लगत्तै हामी बहराइन, सरी, बहराइन भन्दा इजरायल र थाइल्यान्ड, हामी कार्यक्रम साङ्गीतिक सोकै लागि हामी हाम्रो टोली जाँदैछ थाइल्यान्ड र इजरायल। त्यस्तै एउटा हरेक ठाउँमा जाँदाखेरि नयाँ किसिमको प्रस्तुति, तेजस रेग्मी भन्दाखेरि एउटा म भन्दा पनि एउटा गीतले, गीत तेजस रेग्मीको फलाना गीत भन्न पहिला मभन्दा पहिला गीत जाओस्, नयाँ नयाँ गीतहरू जस्तो जाओस्, त्यस्तो जाओस् कि जस्तै के अरे चेतनामूलक, अहिले भन्नुभयो नि हजुरले, चेतनामूलक एउटा समाजमा एउटा उथल पुथल किसिमको टाइपको एउटा सिर्जना, यो सिर्जना गर्ने शक्ति क्षमता सरस्वतीको जुन एउटा वरदान मिलोस् भन्ने एउटा ऊ छ। साङ्गीतिक अब नयाँ, अब हामीले जुन किसिमको हिजो बिहान अलिक पहिला अडियोको जमाना गीत सङ्गीतमा एउटा एल्बम गरिसकेपछि तपाईँको लगभग अडियो लगानी उठ्थ्यो, अर्को एल्बम गर्नको लागि सहज हुन्थ्यो, कम्पनीले सहजता बनाउँथ्यो। अहिले अलि पहिलाभन्दा अहिलेको साङ्गीतिक बजार अलि युट्युबमा सिआरबिटी आयो, पिआरबिटी आयो, अलि युट्युबमा गएर अडिएको छ। युट्युबमा भन्दा पनि अब डिजिटल माध्यममा जस्तै विदेशतिर जस्तै डिजिटल माध्यमबाट एउटा सङ्गीतको एउटा कमाइ खान पाइयोस्, खान पाम भन्ने एउटा चाहना छ। त्यो पनि एउटा सिस्टम बन्दैछ होइन, डिजिटल सिस्टम बन्दैछ, त्यो बनोस्, चाँडै बनोस्। अब हाम्रो संस्था नेपाल सङ्गीत उद्योग सङ्घदेखि लिएर प्रतिष्ठान नेपाल छ हाम्रो होइन, सबै तपाईँको रोयल्टी छ, अर्को उत्पादक समाज छ, गायन समाज छ, समाजहरू धेरै छन्, ती मिलेर चाहिँ अब काम गर्नुपर्छ भन्ने एउटा सबै लाग्नु भएको छ। अब नेपालको राजनीतिक अवस्था नै यस्तै छ, अनि त्यो राजनीतिक अवस्था अनुसार हामी जनता पनि त्यही प्रकारका छौँ। कुरै नमिल्ने प्रकारको हामी नेतालाई दोषिन्छौँ, नेताभन्दा खराब हामी जनता छौँ। त्यसले गर्दा पनि साङ्गीतिक क्षेत्रमा पनि राजनीतिकै कारणले गर्दाखेरि अलिकति थोरै असर पारेको छ।
हजुर, यो गीत सङ्गीतमा लाग्ने प्रेरणा यहाँले कोबाट पाउनु भएको?
गीत सङ्गीतमा लाग्ने प्रेरणा मैले भनिसकेँ, मलाई पहिलो कुरो त घर परिवार नै हो।
हजुर।
घर परिवारमा आमा बुवा दाई दिदी हुनुहुन्थ्यो पहिला होइन।
हजुर।
उहाँहरूले उहाँहरूबाट प्रेरणा, त्यसपछिको मेरो साङ्गीतिक प्रेरणा जे जस्तो जे भने पनि पुरुषोत्तम न्यौपाने गुरुलाई जान्छ, उहाँ नै हो।
हजुर।
त्यसपछि पशुपति शर्मा हुनुहुन्छ, उहाँलाई मैले भेना भन्छु, उहाँ हुनुहुन्छ, रमेश विजी दाई हुनुहुन्छ, स्याङ्जाकै हुनुहुन्छ।
हजुर। हजुर।
म बागलुङको भए पनि मलाई बढी एकदम मिलेको साथ मिलेको, साङ्गीतिक साथ मिलेको स्याङ्जा नै हो। अन्त मेरो स्याङ्जा ससुर जीवनभरि साथ जीवन सङ्गिनी स्याङ्जाकै छन् होइन, गलाङकै छन्।
हजुर। हजुर।
मलाई स्याङ्जाको, म बागलुङको भए पनि स्याङ्जाकै एउटा बाटै म एकदम साथ साङ्गीतिक साथ स्याङ्जाकै छ।
हजुर।
पुरुषोत्तम नेपाललाई म उहाँलाई एकदम हृदयदेखि नमन गर्न चाहन्छु। जुन आज उहाँकै ठाउँमा आएर यसरी उहाँलाई सम्झन पाउँदा अझ आफूलाई अझ बढी खुसी फिल भयो।
धन्यवाद। हामी अब कार्यक्रमको अन्तिम अन्तिम चरणमा छौँ। जाँदा जाँदै यहाँले एउटा साङ्गीतिक प्रस्तुति प्रस्तुत गरिदिनुहोस् न।
मैले सबैभन्दा पहिला मैले गीत बनाएर पुरुषोत्तम दाईलाई सुनाएँ, घाँसे राम्रो सुरु। रमेश दाईले शब्द लेख्नु भएको छ, रमेश विजी दाईले, मैले लय गरेको र मैले त्यो जुन एउटा गाउँमै छँदाखेरि सिर्जना गरेको गीत, सानो तिमीले उपहार दिएको त्यही जीवन हो मैले जिएको, घाँसै राम्रो सिरु, घाँसै राम्रो सिरु, यो मायाको गुण मैले के गरेर तिरु, उपहार दिएको त्यही जीवन हो मैले जिएको, घाँसै राम्रो सिरु, घाँसै राम्रो सिरु, यो मायाको गुण मैले के गरेर तिरु भन्ने गीत। यसले पनि मलाई तेजस रेग्मी एउटा सर्जक भनेर एउटा चिनाएको गीत हो होइन।
हजुर।
पुरुषोत्तम न्यौपाने दाई अनि त्यहाँबाट देवी दिदीले गाएको गीत, रमेश दाईको शब्द मैले लय गरेको थिएँ।
हजुर।
यो गीत हो। अब लक्ष्मी टेलिभिजन हेरेर बस्ने सम्पूर्ण दर्शक महानुभावहरूलाई तेजस रेग्मी भन्ने मान्छे मै नै हो। जसरी तेजस रेग्मीलाई माया गरिदिनु भएको छ, यो लक्ष्मी टेलिभिजन हाम्रो स्याङ्जा मात्र नभएर पाल्पा, गुल्मी अनि त्यसपछि हाम्रो धौलागिरीतिर पनि यो राम्रोसँग क्लियर ठिक छ। अझ यो मात्र नभएर यसको लक्ष्मी टेलिभिजन एप्स नै एउटा डाउनलोड गरेर हेर्न पनि सकिन्छ, जहाँ पनि अहिले अब इन्टरनेटको जमानामा होइन।
हजुर।
तर पनि यो अझ मलाई यसलाई अझ राष्ट्रिय टेलिभिजन नै एउटा राष्ट्रिय रूपमा नै एउटा उसबाट हेर्न पाइयोस्, यसलाई च्यानलबाट हेर्न पाइयोस् चाँडै नै, जहाँसम्म लाग्छ यसको प्रगति राम्रो भइरहेछ, राम्रो होस्। हाम्रो लक्ष्मी टेलिभिजनका प्रोपाइटर हाम्रो दधिराम पाण्डे हुनुहुन्छ, उहाँलाई पनि यो शुभकामना र हाम्रो आज कार्यक्रममा एउटा मौका दिनुभयो, उहाँलाई धन्यवाद। हाम्रो टिकाराम अधिकारी सर यहाँ राम्रो किसिमबाट प्रश्न सोध्नु भएको छ, म नजानेका कुराहरू पनि उहाँको प्रश्नहरूबाट मैले दुईवटा जान्ने मौका पाएको छु। र हाम्रो टेक्निसियनमा प्राविधिक उसमा ऋतिक पाण्डे हुनुहुन्छ, उहाँलाई पनि धन्यवाद दिँदै सम्पूर्ण यो लक्ष्मी टेलिभिजन हेरेर बस्ने दर्शक महानुभावहरूलाई विजयदशमीको शुभकामना, अब आज पनि थोरै छ र दीपावलीको पनि शुभकामना भन्दै म तेजस रेग्मी फेरि पनि अब यता आउँदै आइरहेको छु। म आउँदाखेरि यसरी बोल्ने मौका पाइयोस् र यो लक्ष्मी टेलिभिजनबाट मेरा धेरै गीतहरू पनि एकदम साथ दिनुभएको छ, मलाई माया लाग्छ। एकदम मैले बेला बेलामा पनि उहाँलाई सम्झेर ल है भन्ने गर्छु। तपाईँहरूलाई नै एउटा तेजस रेग्मीलाई टेलिभिजन मार्फत एकदम अवलोकन गर्न पाउनु भएको छ, मेरा सिर्जनालाई सुन्न पाउनु भएको छ, देख्न पाउनु भएको छ होइन। उहाँलाई पनि तपाईँहरू पनि सबैले साथ दिनुपर्छ हाम्रो लक्ष्मी टेलिभिजनलाई। यति भन्दै मेरा कुराहरू एउटा राख्न दिएकोमा तपाईँहरू सबैलाई, लक्ष्मी टेलिभिजन परिवारलाई, हाम्रो टिकाराम सर, हाम्रो दधिराम सर, हाम्रो ऋतिकजी सबैलाई धन्यवाद दिँदै दसैँको शुभकामना, तिहारको शुभकामना दिँदै म तेजस रेग्मी बिदा हुन्छु। धन्यवाद।
धन्यवाद आदरणीय दर्शक महानुभावहरू, उहाँहरू मिठो स्वरका कोकिलकण्ठी स्वरका धनी युवा व्यक्तित्व जो नेपाल सङ्गीत उद्योग सङ्घ सदस्य एवं नेपाल लोकदोहोरी गीत प्रतिष्ठान केन्द्रीय आजीवन सदस्य तेजस रेग्मीजी, उहाँले आफ्नो कार्यव्यस्तताका बावजुद पनि हाम्रो लक्ष्मी टेलिभिजनसम्म आएर गीत सङ्गीतसँगै आफ्नो प्रस्तुति नवप्रतिभालाई प्रस्फुटन गर्दै नवयुवाहरूलाई जुन साङ्गीतिक क्षेत्रमा लाग्नेहरूलाई सल्लाह सुझाव दिएर आफ्नो कार्यव्यस्तताका बावजुद पनि हामीलाई महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो। यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छौँ। आदरणीय दर्शक महानुभावहरू, तपाईँहरू पनि हेर्दै गर्नुहोला लक्ष्मी टेलिभिजन। हाम्रो आजको निर्धारित समय सकिसकेको प्राविधिक मित्रले हामीलाई सङ्केत गरिरहनु भएको छ। प्राविधिक मित्र ऋतिक पाण्डेका साथ म प्रस्तोता टिकाराम अधिकारी सँगै हाम्रो आज स्टुडियोमा पाल्नुभएका विशेष व्यक्तित्व तेज रेग्मीका साथ हामी यहाँका स्टुडियोबाट ओझेल पर्न चाहन्छौँ। तपाईँ पनि हेर्दै गर्नुहोला लक्ष्मी टेलिभिजन। नमस्कार।
म उत्तर खोजिरहन्छु मेरा हरेक प्रश्नहरूको। कार्यक्रम टक सो।